हरिश, अबको 15 देखि 20 मिनटमा मतदान सुरु हुने कार्यतालिका रहेको छ। अहिले तपाईँ कहाँ हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ, हामीलाई जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। यस क्रममा जिना म कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 को यो पञ्चोदय माध्यमिक विद्यालयको यो प्राङ्गणमा छौँ र यो प्राङ्गणमा आज बिहानैदेखि यहाँका कर्मचारीहरू, यहाँका अन्य चाहिँ सुरक्षाकर्मीहरू देखि लिएर सम्पूर्ण व्यवस्थापनका लागि यहाँ खटिएको हामीले पाएका छौँ। खास गरी सुदूरपश्चिम प्रदेशमा 16वटा निर्वाचनका लागि, 16वटा प्रतिनिधि सभा निर्वाचनका लागि आज मतदान हुँदैछ। आज बिहानैदेखि केही मतदाताहरू झन्डै 5:30देखि नै बाटोमा लाइन लागेर आउँदै गरेको दृश्यहरू हामीले देखिराखेका थियौँ। खास गरी यो सुदूरपश्चिम प्रदेशको यो कैलालीमा झन्डै 5,51,052 मतदाता रहेका छन् र सबैभन्दा बढी धेरै सङ्ख्यामा मतदाता सङ्ख्या रहेको यो कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 को यो बुथमा चाहिँ अझ बढी मतदाताहरू रहेको हामीले जानकारी पाएका छौँ। अहिले बिहान हामीले तपाईँलाई दृश्य देखाइराखेका छौँ। हाम्रो पछाडि निकै तयारी भइसकेको छ। खास गरी मतदाताहरू आउने क्रम पनि जारी रहेको छ र मतदाताहरू आउने क्रम जारी रहँदा यहाँको व्यवस्थापन पनि निकै चुस्त दुस्त देखिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पछाडि यहाँ चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन प्रहरीहरूले आफ्नो यो मतदान स्थललाई निकै सुरक्षा दिइराखेको पनि हामीले देखिराखेका छौँ। खास गरी सुदूरपश्चिमका 200 कुल 2199 मतदान केन्द्र र त्यसै गरी मतदान 1167 मतदान स्थलहरूमा आज बिहानैदेखि निकै चहलपहल बढेको छ र मतदाताहरू आफ्नो निर्वाचन क्षेत्र, आफ्नो मतदान केन्द्रहरूमा जाने क्रम बढेको छ। र तपाईँलाई जानकारी गराउँदा यहाँ चाहिँ कैलाली जिल्लामा मात्रै 641 मतदान केन्द्रहरू रहेका छन् र 237वटा मतदान स्थल रहेका छन् र 4वटा अस्थायी मतदान स्थलहरू रहेको हामीले जानकारी पाएका छौँ। यहाँका सम्पूर्ण मतदान केन्द्र र मतदान स्थलहरूमा सुरक्षाकर्मी, त्यसै गरी नेपाली सेना अनि त्यसै गरी सशस्त्र प्रहरी लगायतको ठुलो सङ्ख्यामा चाहिँ यहाँ उपस्थित रहेको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु जिना, खास गरी यो मतदानलाई, आजको मतदान खास गरी नेपाली जनताको भाग्य र भविष्य कोर्ने दिनका रूपमा पनि लिएको छ। खास गरी यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि जुन नेपालमा जुन पछिल्लो पटक जुन राजनीतिक घटनाक्रमहरू भए, यो राजनीतिक घटनाक्रमलाई यसरी हेर्दै जाने हो भने यहाँ चाहिँ 84मा यो निर्वाचन हुनुपर्थ्यो, तर भदौ 23 र 24 गतेको जुन आन्दोलन थियो त्यसपछि 82मै नै निर्वाचन हुनुपर्दा यहाँका जनतामा एक खालको उत्साह, कतै निराशा जस्तो पनि देखिन्छ। किनभने जुन चाहिँ 84मा हुनुपर्ने निर्वाचन 82मै आएर चाहिँ हुँदा कतिपय जनतामा चाहिँ त्यति धेरै उत्साह चाहिँ देखिएको थिएन हिजो अस्तिका दिनहरूमा हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि। तर आज भने बिहानको दृश्य हामी यहाँ 5:30 बजे, 6:30 बजे आइपुगेका थियौँ र यहाँको दृश्यलाई हेर्दा यहाँ तल भनौँ गेटमा चाहिँ मतदाताहरू लाइन।
हस्त, जानकारीको लागि धन्यवाद हरिश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम ब्युरो प्रमुख हरिश विक। आज हुन गइरहेको मतदानका बारेमा कैलाली क्षेत्र नम्बर 5 को पञ्चोदय प्राङ्गणमा रहेर त्यहाँको पछिल्लो मतदान केन्द्रको पछिल्लो अवस्थाबारे थप जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँका अनुसार बिहानको 5 बजेदेखि चाहिँ मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्नका लागि बिहानैबाट लामबद्ध भएर मतदान केन्द्रतर्फ लागिरहेको र त्यहाँका मतदाताहरू निकै उत्साहित रहेको हामीले जानकारी प्राप्त गर्यौं। हामी यति बेला देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हाम्रा देशैभरका खबरदाता मार्फत विभिन्न जिल्लाका निर्वाचन गतिविधिबारे हामीले खबर अद्यावधिक गराइरहेका छौँ र अब यही क्रममा लागौं इटरीतर्फ, जहाँ हुनुहुन्छ हाम्रा कोशी ब्युरो प्रमुख सचिन पोखरेल।